गत आइतबार नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसद अवरोध गरेर जनताका मुद्दाबाट पन्छिने रासपाको कार्यशैलीमा अड्किएर बस्न नसक्ने भने। त्यसैगरी मंगलबार प्रतिनिधि सभा बैठकमा रासपाका सांसदहरूको नाराबाजीका बीच बजेटमाथिको छलफल जारी रहेको बेला एमाले सांसद सूर्य थापाले संसदको मर्यादा कायम हुनुपर्ने भन्दै नियमापत्ति जनाए। एमालेका दुई होनहार युवा सांसदहरूलाई संसद अवरोधमा एमाले राखेको कृतिमानीको स्मरण गराउँछु, सायद इतिहास कमजोर छ जस्तो छ उहाँहरूको। नेपालमा बहुदलीय व्यवस्था विधिवत रूपमा 2048 सालको निर्वाचन सम्पन्न भएपछि लागू भएको थियो। ताजा जनादेश सहितको सरकार गठन भएको बेला एमाले त्यति बेलै 56 दिनसम्म संसद चल्न नदिएर इतिहास नै रचेको थियो। 2057 सालमा तत्कालीन कंग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो। लाउडा जहाज प्रकरणलाई लिएर संसद अवरुद्ध गरेको एमाले कोइरालाको राजीनामा माग गर्दै 57 दिनसम्म संसद अवरुद्ध गर्यो। कोइरालाले राजीनामा गरेनन्, अन्तत एमाले चिसै पानीले नुहायो। तर उही एमाले सत्तामा पुग्दा उस्तै प्रकृतिको चेजियर काण्ड भयो। कोइरालाले नै गरेको टनकपुर सम्झौताको सडक र सदनमा उग्र विरोध गरेको एमाले आफै महाकाली सन्धिको प्याकेज डिल गरेर उक्त राष्ट्रघाती सन्धि गराउने कंग्रेस पछिको मुख्य घटक बन्न पुग्यो। केपी ओली आफैले संविधान 2072मै व्यवस्था नभएको धारा टेकेर दुई दुई पटक संसद विघटन गरेका थिए। विघटित संसद सर्वोच्च अदालतले दुई दुई पटक पुनर्स्थापित गरेपछि उसले 187 दिनसम्म संसद चल्न दिएन। आफ्नो पार्टीले निष्कासन गरेको त्यतिखेरका 14 सांसदको पद खारेजी हुनुपर्ने उसको माग थियो। एमालेको त्यो माग असंवैधानिक थियो, किनभने सर्वोच्च अदालतले जारी गरेको परमादेशमा सरकार निर्माण गर्दा दलीय अंकुश नलाग्ने भनिएको थियो, त्यो पनि व्याख्यासहित। सर्वोच्चको परमादेश अनुसार नै माधव नेपाल लगायत तत्कालीन एमालेका 14 सांसदले ओली सरकार विरुद्ध विपक्षी नेतालाई प्रधानमन्त्रीमा विश्वासको मत हालेका थिए। आफ्ना दलका सांसद आफ्नै सरकार विरुद्ध लागेपछि क्रुद्ध भएका ओलीले त्यसको बदला भने निर्दोष संसद अवरुद्ध गराएर लिन खोजेका थिए। 2078 चैत्रसम्म संसद अवरुद्ध गरेको एमाले बिना कारण संवाद संसद बैठक सञ्चालन गर्न तयार भयो, अर्थात् पुनः चिसै पानीले नुहायो। 187 दिनसम्म संसद अवरुद्ध गर्दा संसद सचिवालयमा दर्ता भएका 40वटा विधेयक अलपत्र परेका थिए। 2080 असार 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंहले धेरै पटक दिल्ली धाएको अभिव्यक्ति दिएपछि एमाले दाहालको राजीनामा माग्दै एक सातासम्म संसद अवरुद्ध गर्यो। अन्तत एमाले पुनः फेरि पनि चिसै पानीले नुहायो। एमाले 2048 यता जति पटक संसद अवरुद्ध गरेको छ, जुन विषयलाई उठाएर एउटा माग पनि पूरा भएको छैन, माग पूरा नभई उसले अवरोध खुलाएको छ, अर्थात् चिसै पानीले नुहाएको इतिहास छ।